नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा फेरि लोकसेवा तयारी सामग्री लिएर उपस्थित भइसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। र साथै तपाईहरुले चाहिँ धेरैजना साथीहरूले पिडिएफ चाहियो भनेर कमेन्ट गरिरहनु भएको छ। त्यसको लागि चाहिँ तपाईहरुले यो पोस्ट चाहिँ मैले लोकसेवा ज्ञान एप्लिकेसनमा अपलोड गरिदिएको हुन्छु। त्यहाँ तपाईले अफलाइन पढ्न पाउनुहुनेछ र तपाईले लोकसेवा ज्ञान एप्लिकेसन चाहिँ डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। यति जानकारी गराएँ। र तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने चाहिँ सब्स्क्राइब गर्नुहोला। र यदि तपाईले सब्स्क्राइब गरिसक्नु भएको छ भने पनि छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन चाहिँ इनेबल गराउन नबिर्सिनुहोला, जसले गर्दा योभन्दा पछि अपलोड भएका भिडियोहरूको नोटिफिकेसन तपाईले प्राप्त गर्न सक्नुहुनेछ र भिडियो तपाई समक्ष आइपुग्नेछ। गुरुङ जातिले घरको भित्तामा कोर्ने चित्रलाई के भनिन्छ? पुराती चित्र भनिन्छ। गुरुङ जातिले घरको भित्ताहरूमा चाहिँ कोर्ने गर्दछन् चित्र, जसलाई चाहिँ के भनिन्छ त? पुराती चित्र भनिन्छ। गुरुङ महिलाले पिठ्युमा गादो भिर्ने कपडालाई के भनिन्छ त? घलेक वा पेटाङ्गे। गुरुङ महिलाहरूले जुन गादो जस्तो चाहिँ भिरिरहेको हुन्छ, लगाइरहेको हुन्छ, त्यो चाहिँ के हो त? घलेक अथवा पेटाङ्गे भनेर भनिन्छ। चिउरीको बोटलाई सम्पत्ति मान्ने जाति कुन हो? चेपाङ हो। चेपाङहरूले चाहिँ चिउरीको बोटलाई चाहिँ सम्पत्ति मान्ने गर्दछन्। दुलाहा र दुलहीको टाउको 3 पटक ठोकाएर विवाह गर्ने चलन पनि कुन जातिमा रहेको छ त? चेपाङहरूमा रहेको छ। चेपाङहरूले चाहिँ दुलाहा दुलहीको टाउको 3 पटक ठोकाएपछि विवाह सम्पन्न भएको मान्दछन्। र चेपाङ जातिको पुरोहितलाई के भनिन्छ त? पाँडे भनिन्छ। पाँडे चेपाङ जातिको पुरोहित हो। गन्धर्वहरूको कुलदेवतालाई के भनिन्छ? बिजुलाङ्गो। बिजुलाङ्गो गन्धर्वहरूको कुलदेवता हो। गन्धर्व जातिले गाउने वीर गाथायुक्त गीतलाई चाहिँ के भनिन्छ त? कर्खा भनिन्छ। कर्खा गन्धर्व जातिले गाउने वीर गाथायुक्त गीत हो। झ्याउरे कुन जातिले गाउने गीत हो त? गन्धर्व। गन्धर्वहरूले गाउने गीत झ्याउरे। त्यस्तै कर्खा पनि के हो त? गन्धर्व जातिहरूले गाउने वीर गाथायुक्त गीत हो। त्यस्तै मालाश्री पनि कुन जातिले गाउने गीत हो त? गन्धर्व जाति। गन्धर्व जातिसँग सम्बन्धित गीतहरू कर्खा, झ्याउरे, मालाश्री यी गीतहरू चाहिँ कुन जातिसँग सम्बन्धित छ भनेर पनि सोध्न सक्छ। गन्धर्व जातिसँग सम्बन्धित छ। र गनगाई जातिलाई अर्को के नामले चिनिन्छ त? मण्डल। जस्तै चेपाङ जातिलाई प्रजा पनि भनिन्छ, प्रजा नामले पनि चिनिन्छ। त्यस्तै गनगाई जातिलाई चाहिँ मण्डल नामले पनि चिनिन्छ। गनगाई जातिको कुलदेवतालाई के भनिन्छ? महावीर वा ठाकुर भनिन्छ। महावीर वा ठाकुर चाहिँ के हो त? गनगाई जातिको कुलदेवता हो। त्यसै बुहारीले जेठाजु, जेठाजु भनेको श्रीमानको दाजु लाई चाहिँ छुन नहुने चलन कुन जातिमा छ त? गनगाई जातिमा छ। गनगाई जातिहरूमा बुहारीले जेठाजुलाई छुन नहुने चलन रहेको छ। गनगाई जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? झापा मोरङ जिल्लामा रहेको छ। झापा र मोरङ जिल्लामा गनगाई जातिको बसोबास रहेको छ। त्यस्तै राजवंशीहरूले बोल्ने भाषालाई के भनिन्छ? ताजपुरिया। राजवंशी जातिलाई कोचे जाति पनि भनिन्छ है। कोचे राजवंशी एउटै कुरा हो। कोचे भनेर पनि सोध्न सक्छ तपाईँलाई। कोचे जातिहरूले बोल्ने भाषा ताजपुरिया, राजवंशी जातिहरूले बोल्ने भाषालाई के भनिन्छ त? ताजपुरिया भनिन्छ। हुक्काहुक्की पर्व कुन जातिले मनाउने पर्व हो? राजवंशी। हुक्काहुक्की पर्व चाहिँ राजवंशी जातिहरूको पर्व हो। त्यस्तै राजवंशी जातिहरूले आफूलाई कसको वंशज मान्छन् त? किराँतहरूको वंशज मान्ने गर्छन्। कुसुन्डा जातिहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? सल्यान, दाङ, प्युठान, सुर्खेत जिल्लाको जङ्गलतिर चाहिँ कुसुन्डा जातिहरूको बसोबास रहेको छ। र कुसुन्डाहरूले आफूलाई कसको वंशज मान्दछन् त? कुशको वंशज मान्दछन्। राजवंशी जातिहरूले आफूलाई किराँतहरूको वंशज मान्छन् र त्यसै कुसुन्डाले आफूलाई चाहिँ कुशको वंशज मान्दछन्। कुसुन्डाहरूले जङ्गली गिट्ठा, कन्दमूल, फलफुल खाएर जीविकोपार्जन गर्ने गर्छन्। त्यस्तै भसौनिया नामक पितृदेवता मान्ने जाति चाहिँ कुन हो त? कुशबाडिया। कुशबाडिया जातिले भसौनिया नामक पितृदेवता चाहिँ मान्ने गर्दछन्। कुशबाडिया जातिलाई अर्को के नामले चिनिन्छ त? कुछबन्दिया नामले चिनिन्छ। जस्तै गनगाईलाई मण्डल, चेपाङलाई प्रजा र कुशबाडिया जातिलाई चाहिँ कुछबन्दिया नामले पनि चिनिन्छ। त्यस्तै कुमालहरूको मुख्य पेसा चाहिँ के हो त? माटाका भाँडाहरू बनाउने। कुमालहरूको पेसा माटाका भाँडाकुँडाहरू बनाउने र यिनीहरू माटाका भाँडाहरू बनाउने काममा अत्यन्तै कुशल हुन्छन्। विवाहमा सम्धि सम्धिबीच लडाइँ गर्ने चलन पनि कुन जातिमा रहेको छ त? कुमाल जातिमा रहेको छ। कुमाल जातिको विवाहमा चाहिँ सम्धि सम्धिहरूबीच लडाइँ गर्ने चलन रहेको छ। त्यस्तै किसान जातिको बसोबास चाहिँ कहाँ रहेको छ त? झापा। झापाको विशेष गरी धुलाबारी र धाइजनमा चाहिँ किसान जातिहरूको बसोबास रहेको छ। विवाह भएपछि अलग्गै घर बनाएर बस्ने चलन कुन जातिमा छ? किसान जातिमा। किसान जातिमा चाहिँ विवाहपछि अलग्गै घर बनाएर बस्ने प्रचलन रहेको छ। किसान जातिले बोल्ने भाषालाई के भनिन्छ त? साद्री भाषा। साद्री भाषा नेपालको कुन जातिले बोल्छन् त? किसान जातिले बोल्दछन्। डोल्पा जिल्लाको 13 गाउँमा बसोबास गर्ने मगरलाई के भनिन्छ? तराली मगर।
13 गाउँको तराली मगर। डोल्पा जिल्लाको 13वटा गाउँमा बसोबास गर्ने मगरलाई तराली मगर भनिन्छ। र काइके कहाँका मगरले बोल्ने भाषा हो त? डोल्पाका मगरहरू। डोल्पाका मगरहरूले बोल्ने भाषालाई काइके भनिन्छ र डोल्पा जिल्लाको 13 गाउँमा बसोबास गर्ने मगरहरूलाई चाहिँ के भनिन्छ त? तराली मगर भनिन्छ। तराली मगरहरूको मुख्य चाड चाहिँ के हो त? चैती। चैती तराली मगरको मुख्य चाड हो। डोल्पा जिल्लामा बसोबास गर्ने मगरहरूले बोल्ने भाषा चाहिँ कुन हो त? काइके भाषा। र 3 देखि 5 वर्षको उमेरमा मामाले गाईको दाम्लोले बाँधेर छेवार गर्ने चलन कुन जातिमा रहेको छ? राई जातिमा रहेको छ। राईहरूमा चाहिँ 3 देखि 5 वर्षको उमेरमा चाहिँ मामाले गाईको दाम्लोले बाँधेर छेवार गर्ने चलन रहेको छ। त्यसै राई जातिहरूले कुन भाषा परिवार अन्तर्गतको भाषा बोल्दछन् त? भोट बर्मेली भाषा परिवार अन्तर्गतको भाषा बोल्दछन्। राई जातिले वर्षको एकपटक गर्ने श्राद्ध, राईहरूले चाहिँ वर्षको एकपटक गर्ने श्राद्धलाई चाहिँ के भनिन्छ त? थोमाङवा भनिन्छ। र राईहरूको धार्मिक ग्रन्थ चाहिँ कुन हो त? मुन्दुम। मुन्दुम राईहरूको धार्मिक ग्रन्थ हो। कुन जातिको विवाहमा दुलाहाको साथ कालो छाता चाहिँ अनिवार्य मानिन्छ त? राईको। राई जातिहरूको विवाहमा चाहिँ दुलाहाको साथ कालो छाता अनिवार्य मानिन्छ। राई भाषाको पहिलो टेली चलचित्र चाहिँ कुन हो त? सायाबुङ। राई भाषामा बनेको पहिलो टेली चलचित्र सायाबुङ हो। राउटेहरूको बसोबास चाहिँ कहाँ रहेको छ त? विशेष गरी मध्य तथा सुदूरपश्चिमाञ्चलका चाहिँ वनहरूमा चाहिँ दाङ, सल्यान, सुर्खेत, जाजरकोटको जङ्गलमा चाहिँ यिनीहरूको बसोबास रहेको छ। राउटे कुन जाति समूहमा पर्छ त? लोपोन्मुख जाति हो। राउटे लोपोन्मुख जाति समूहमा पर्छ। सटही विवाह प्रचलनमा रहेको जाति कुन हो त? राजी। राजी जातिहरूको बसोबास दाङ जिल्लामा रहेको छ र यिनीहरूमा चाहिँ सटही विवाह प्रचलनमा रहेको छ। राजी जातिहरूको बसोबास कहाँ रहेको छ त? यहीँ रहेछ क्वेसन, दाङमा रहेको छ। लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? फेदाङमा अथवा साम्बा भनिन्छ। त्यस्तै लिम्बू जातिहरूमा चाहिँ महिला पनि पुरोहित हुन्छन्। लिम्बू जातिको स्त्री पुरोहितलाई चाहिँ के भनिन्छ त? गेमा भनिन्छ। त्यस्तै मृतकको शुद्ध्याइ गर्दाखेरि चौतारो बनाउने चलन कुन जातिमा रहेको छ त? लिम्बू जातिमा शुद्ध्याइ गर्दाखेरि चौतारो बनाउने चलन लिम्बूहरूमा रहेको छ। र लिम्बू जातिको इष्टदेवीलाई चाहिँ के भनिन्छ त? इमासङ। लिम्बू जातिको इष्टदेवीलाई चाहिँ इमासङ भनिन्छ। मानिस मरेपछि लासलाई घरको भित्ता फोरेर बाहिर निकाल्ने जाति चाहिँ कुन हो त? लेप्चा जाति। लेप्चा जातिहरूमा चाहिँ मानिसको मृत्यु भइसकेपछि एउटा अनौठो प्रचलन छ। उनीहरूले चाहिँ मानिसको मृत्यु भइसकेपछि त्यो जुन लास हुन्छ, लासलाई चाहिँ घरको भित्ता फोरेर बाहिर निकाल्ने गर्दछन्। त्यस्तै लेप्चा जातिले मृत शरीरलाई जलले स्नान गराई नयाँ कपडा लगाइदिने पनि गर्छन्। र मानिस मरेपछि लासको शिर कञ्चनजङ्घा हिमालतर्फ पारी गाड्ने चलन कुन जातिमा रहेको छ त? लेप्चा जातिमा रहेको छ। लेप्चा जातिहरूले चाहिँ मान्छेको लासलाई चाहिँ त्यो शिर जुन हुन्छ टाउको कञ्चनजङ्घा हिमालतर्फ पारेर गाड्ने गर्छन्। कञ्चनजङ्घा हिमाललाई आफ्नो इष्ट देवता मान्ने जाति चाहिँ कुन हो त? लेप्चा जाति हो। त्यसकारण उनीहरूले मान्छेको शिरलाई पनि के गर्छन् त? कञ्चनजङ्घा हिमालतर्फ पारेर चाहिँ गाड्ने गर्छन्। र कञ्चनजङ्घा हिमाललाई कुलदेवताको रूपमा पूजा गर्ने जाति कुन हो त? लेप्चा। लेप्चा जातिहरूको चाहिँ इष्टदेवता कञ्चनजङ्घा हिमाल र लेप्चा जातिहरूको कुलदेवता कुन हो त? कञ्चनजङ्घा हिमाल हो। लेप्चा जातिका मुख्य देवता चाहिँ को हुन् त? कञ्चनजङ्घा हिमाल नै हुन् इष्टदेवता हैन। लेप्चा जातिका मुख्य देवता कञ्चनजङ्घा हिमाल। माइलो छोरा भिक्षु बन्नुपर्ने चलन कुन जातिमा रहेको छ त? लोपा जातिमा रहेको छ। लोमी र लोपा जाति फरक फरक कुरा हो। लोपा जातिमा चाहिँ माइलो छोरा भिक्षु बन्नुपर्ने चलन रहेको छ। टुङ्ना कुन जातिको परम्परागत बाजा हो? लोपा जातिको बाजा हो। टुङ्ना बाजा कुन जातिसँग सम्बन्धित छ त? लोपा जातिसँग सम्बन्धित छ। उच्च स्तरका लोपा जातिलाई के भनिन्छ? सेल्पा। र निम्न स्तरका लोपा जातिलाई चाहिँ के भनिन्छ त? रिगिन भनिन्छ। रिगिन भनेको निम्न स्तरका लोपा जाति र उच्च स्तरका लोपा जातिलाई सेल्पा भनिन्छ। शेर्पा जातिका महिलाले लगाउने पोसाकलाई चाहिँ के भनिन्छ त? पाङदेन। पाङदेन शेर्पा जातिका महिलाहरूले लगाउने पोसाक हो। शेर्पाहरूले लगाउने परम्परागत पोसाक चाहिँ कुन हो त? बखु र दोचा। बखु र दोचा शेर्पाहरूले लगाउने परम्परागत पोसाक। र शेर्पाले मान्यजनलाई गर्ने अभिवादनलाई के भनिन्छ? घ्याङसुसी। घ्याङसुसी शेर्पा जातिका मानिसहरूले चाहिँ मान्यजनलाई गर्ने अभिवादन हो। शेर्पा जातिले लगाउने जुत्तालाई चाहिँ के भनिन्छ त? दोचा भनिन्छ। हायु जातिले आफूलाई कुन वंशको ठान्छन्? किराँत वंशको। हायुहरूले आफूलाई चाहिँ किराँत वंशको ठान्छन्। त्यस्तै हायुहरू आफूहरू कहाँबाट आएको मान्दछन् त? लङ्काबाट आएको मान्दछन्। हायुहरू माछा मार्न र शिकार खेल्न सिपालु हुन्छन्। त्यस्तै बनकरिया जातिको मुख्य पेसा के रहेको छ त? वन कुरिलो जम्मा गरी वस्तु विनिमय गर्ने, डोको नाङ्लो बुन्ने, त्यस्तै 6 महिना गाउँ र 6 महिना जङ्गलमा बसोबास गर्ने जाति चाहिँ कुन हो त? बनकरिया जाति। बनकरिया जातिहरू चाहिँ 6 महिना गाउँ र 6 महिना जङ्गलमा बसोबास गर्ने गर्छन्। एक ठाउँमा 2 महिनाभन्दा बढी नबस्ने जाति चाहिँ कुन हो त? राउटे। नेपालको आदिवासी चरित्रको पुरानो जाति राउटे एक ठाउँमा चाहिँ 2 महिनाभन्दा बढी बस्दैनन्। राउटेको नाइके अथवा मुखियालाई चाहिँ के भनिन्छ त? मानबहादुर। यहाँ र चाहिँ कहाँ उडेछ? मानबहादुर हो। राउटेको नाइके अथवा राउटेको मुखियालाई चाहिँ के भनिन्छ त? मानबहादुर भनिन्छ। मगरहरूले बोल्ने भाषालाई के भनिन्छ? खाम भाषा। मगरहरूले बोल्ने भाषा खाम भाषा। र कौरा र मारुनी नाच कुन जातिसँग सम्बन्धित छ त? मगर। कौरा र मारुनी नाच, मारुनी कुन जातिसँग सम्बन्धित नृत्य हो त? मगर जातिसँग सम्बन्धित नृत्य हो। कोदो रोप्ने र टिप्ने समयमा मगर समुदायले नाच्ने नाचलाई चाहिँ के भनिन्छ त? पाङदोरे। पाङदोरे नाच मगरहरूले कोदो रोप्ने र टिप्ने समयमा नाच्ने गर्छन् र पाङदोरे नाच कुन जातिसँग सम्बन्धित छ त? मगर जातिसँग सम्बन्धित छ। सुनौली रुपौली प्रथा कुन जातिमा प्रचलित छ? लिम्बू जातिमा। सुनौली रुपौली प्रथा लिम्बू जातिमा प्रचलित छ। र लिम्बू जातिको धान नाचलाई अर्को के नामले पनि चिनिन्छ त? एलाङमा। एलाङमा भनेको लिम्बू जातिको धान नाचलाई अर्को एलाङमा नामले चिनिन्छ। त्यस्तै धान नाचमा गाइने जुहारी गीतलाई के भनिन्छ त? पालम भनिन्छ। पालम धान नाचमा गाइने जुहारी गीत हो। धान नाच कुन जातिसँग सम्बन्धित छ त? लिम्बू जातिसँग सम्बन्धित छ। साथीहरू, तपाईँलाई आज समावेश गरिएका सामान्य ज्ञानका प्रश्नहरू कस्तो लाग्यो? यदि मन पर्यो भने तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला र लाइक गर्न नबिर्सिनु होला। त्यस्तै लोकसेवा ज्ञान एप्लिकेसनमा यो सामग्री राखिएको छ, त्यसमा गएर चाहिँ पढ्न सक्नुहुनेछ। र त्यस्तै तपाईँले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। बेल आइकनलाई क्लिक गर्नु भएन भने तपाईँहरू समक्ष भिडियो आउँदैन, त्यसकारण बेल आइकन क्लिक गरेर राख्नुहोला। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।